नयाँ सोल बनाउँछ हामी। नयाँ सोलको लागि हामी चाहिँ प्लास्टिक, जुनसुकै प्लास्टिक पनि हामी सोलमा लगाउन सक्छौँ। हाम्रो यहीँ थाहा पाएर सबैले अब आफ्नो आफ्नो जति कबार हुन्छ त्यो कलेक्सन गरेर राखेर बेच्न थाल्यो। अब कतिले त हाम्रो फ्याक्ट्रीमा नै ल्याउन थाल्यो आफै बोकेर साइकलमा। सोललाई हामीले फेरि अब कारखाना कारखानामा पठाउँछौँ। सोल हाम्रो आफ्नो कारखानामा पनि युज हुन्छ र अरू कारखानाहरू छ हाम्रो लोकल एरियामा, सबैलाई हामी त्यो सोल पठाइरहेछौँ।
यसमा चाहिँ अब उसले आर्ट गरेको देखेर म चाहिँ एकदम खुसी छु अहिले।
टोल बस्तीमा फालिने प्लास्टिकजन्य फोहोरलाई पुनः प्रयोग गर्दै त्यसबाट सोल उत्पादन र सोलबाट जुत्ता चप्पल बनाएर आम्दानी गर्दै मधेसकै एक सफल उद्यमी बनेकी छन् हरियोनकी निर्मला महत्तो। स्थानीय निजी विद्यालयमा अध्यापन गराउँदै आएकी निर्मलाको जीवनले हेर्भेटासको इन इलम कार्यक्रम अन्तर्गत जुत्ता चप्पल बनाउने तालिममा सहभागी भएपछि नयाँ मोड लियो। तालिमपछि उनले जुत्ता चप्पल बनाउने कामलाई व्यवसायमा रूपान्तरण गरिन्। पछि व्यवसाय विस्तार गर्दै उनले प्लास्टिक जन्य फोहोरबाट आफै सोल उत्पादन गर्न थालिन्।
हामीले फोहोरहरू टिपेको, त्यो प्लास्टिकहरू टिपेको चाहिँ हामीले यसमा सोलमा प्रयोग गर्छौँ। सोलमा हामीले त्यो प्लास्टिकहरू अनि तपाईँलाई सोल जुत्ताको प्ले ब्यागहरूको सोलहरू, स्कुलको जुत्ताको सोलहरू, सेन्डलको सोलहरू हामी पुरानो कबारबाट कलेक्सन गरेर हामी त्यसलाई रिफ्ल्यास गरेर अनि नयाँ सोल बनाउँछौँ हामी। अब हामीलाई सोलमा प्लास्टिकले नै सोल बन्दाखेरि सोल पुरै बलियो हुन्छन्, त्यसमा केमिकल चाहिँ हाल्नुपर्छन्। अनि त्यो बलियो भइसकेपछि हामीलाई त्यही पुरानो सामानले चाहिँ नयाँ बन्दो रहेछ भने किन नयाँ अरू सामान मेटेरियल किन बाहिरबाट ल्याउने, हाम्रो स्थानीयबाट नै युज गर्ने भनेर हामी त्यही पुरानो चिजहरू युज गरिरहेछौँ। हामीले त्यो ल्याएर पहिला त्यसलाई मोटरको पानीले धुन्छ, धोएर त्यसपछि हामीले कटिङ गर्छौँ। कटिङ गरेर मिसिनमा, फर्स्ट मिसिनमा कटर मिसिनमा हाल्छौँ, कटर मिसिनमा दाना बनाउँछौँ। त्यसपछि सेकेन्ड मिसिनमा जान्छन् अनि त्यो मसिनो भएर अलि आउँछन् अनि त्यो दाना पुरै रेडी भइसकेको हुन्छ। सेकेन्ड मिसिनमा गएपछि त्यो दाना रेडी अवस्थामा भइसकेपछि हामी ठुलो मिसिनमा हालेर त्यसपछि हामीले त्यसलाई सोल बनाउँछौँ। त्यो डाइमा हालेर त्यो मिसिनले नै दिन्छ, डाइलाई कति सामान चाहिन्छ त्यो मिसिनले नै त्यसमा हाल्छन्।
अहिले उनी आफ्नै जुत्ता चप्पल उत्पादन गर्नुको साथै अन्य उद्यमीहरूलाई समेत सोल बिक्री गर्छिन्।
हामीहरूले सोलको सेन्डल बनाउँछौँ। त्यो सोलमा हामीले जति एउटै सोलमा तपाईँलाई मोडल भनेपछि 20वटा मोडल एउटै सोलमा चल्छन्। त्यस्तो डिजाइन डिजाइन गरी हामी आफू धेरैभन्दा धेरै आफूनिर पनि खपत गर्छौँ र अरूलाई पनि पठाउँछौँ हामी।
उद्यमले गति लिएपछि उनले वैदेशिक रोजगारमा रहेका श्रीमानलाई समेत स्वदेश फर्काएर यही व्यवसायमा जोडेकी छन्।
वैदेशिक रोजगारमा पनि गएँ, त्यहाँ पनि असफलता नै मिल्यो। तपाईँको यता पनि तपाईँको टेलरिङ गरेको थिएँ, त्यहाँ पनि असफलता नै मिल्यो। यसमा चाहिँ अलि सफलता मिल्दै गएको छ।
प्रशंसा पत्रहरू पनि दिइरहेछन् हामीलाई, त्यतिकै अब राम्ररी चलाइरहनु भएको छ, कहिले किस्तामा गडबड भएको छैन भनेर। ऋण मैले 10 लाख निकालेको छु सर ज्योति विकासबाट।
कुनै समय घर बाहिर निस्कन समेत हिचकिचाउने निर्मलामा अहिले बढेको आत्मविश्वास गजबको देखिन्छ।
पहिला चाहिँ हामीले कतै निस्किनु पाउँदैन थियो, के गर्नु पाउँदैन। अहिले चाहिँ हामीले जुन बेला राति अब 8 बजे राति पनि काम पऱ्यो भने मलाई बाहिर जानुपर्छ। अहिले जतिखेर पनि बाहिर जानुपर्छ, जुनसुकै काम अहिले जतिखेर पनि हातमा 10,000 20,000 50,000 पैसा हुन्छ। अनि पहिला चाहिँ 100 रुपियाँको लागि पनि धेरै गाह्रो हुन्थ्यो, धेरै फरक हुन्छन् जिन्दगी त्यसमा। अहिले बच्चाहरूलाई पनि राम्रो बोर्डिङमा पढाइरहेको छु, ठिकै छन्।
वास्तवमा यदि त्यति आर्ट गरेर नभिडेको भए आज यो स्टेजसम्म पुगिन थिएन होला, जहाँसम्म मलाई लागिरहेछ। यसमा चाहिँ अब उसले आर्ट गरेको देखेर म चाहिँ एकदम खुसी छु अहिले।